30वटा जात छ, 30वटा मध्येमा चाहिँ एउटा गोर्खा हो है, 11 जातको। 30वटा जातिको एप्लिकेसन छ, त्यो 30वटालाई चाहिँ अन्तर्भुक्त गर्नु हो भने चाहिँ यो क्राइटेरियामा परिवर्तन गर, एमेन्ड गर भनेर ट्राइबल एफेयरले केन्द्र सरकारलाई लेख्यो। 2014मा लेखेको थियो, 2019सम्म त्यसको रिप्लाई दिएको छैन केन्द्र सरकारले। उसकै हातमा छ त, त्यो चेन्ज गर्नु नि, त्यो दिनु चाहेको होइन, त्यो पनि फेरि चुनावको नारा बनाउनु मात्रै चाहेको। त्यसले गर्दा एक नम्बर त गयो त्यसै। अब दुई नम्बर आयो, पर्मानेन्ट सल्युसन दिन्छु भनेर भन्दैछ। 2009मा पनि त्यही थियो मेनिफेस्टोमा, 2014मा पनि त्यही थियो। अब 9 र 14मा चाहिँ हामीले मगाएको सब्जी कुहेको आयो, 19मा चाहिँ एकदम ताजा पठाउँछु भनेर भन्छ। अब दुईपल्ट कुहेको भेट्टाएपछि अब आउँदाखेरि ताजा आउँछ भनेर विश्वास गर्ने गरोस् विश्वास, पछि कुहेको आएछ भने त्यो कुहेकै खानु पर्यो। र यो हुँदैन, यो खालि एउटा चुनावी स्टन्ट मात्रै हो। योपालि त झन् सजिलो भयो, ममताको रिस बीजेपीलाई झार्ने, बीजेपीको विरुद्धमा विकास भनेर ममताको दुगुर्ने। खास यहाँको गोर्खाहरू चाहिँ अचम्म मानेर हेर्नु परिरहेछ। अब साधारण मान्छेले बुझ्दैन कतापट्टि जानु भनेर। त्यही कारण हामी चाहिँ सबलाई बुझाउनु, यतापट्टि आऊ, यहाँ चाहिँ केन्द्रले पनि कान समात्दैन, राज्यले पनि कान समात्दैन। खास सही गोर्खाको नेतृत्व दिने र उनीहरूको मागलाई निष्कर्षमा पुर्याउनु चाहिँ हामी छौँ भनेर भनेको। अब विश्वास गरेर आउँछ भने आउँछ, आउँदैन भने आफै दुःख पाउँछ। आन्दोलन गर्दैछु भने कहाँ गर्दैछ आन्दोलन? क्षेत्र यहाँ छ, मान्छेले दुःख यहाँ पाइरहेको छ, आन्दोलन गर्ने नेता त यहाँको हुनुपर्छ त। पुलिससँग डराउनु हुँदैन आन्दोलन गर्ने नेता। पक्ड्यो भने पक्ड्यो नि, नपक्डिकन नेता हुन्छ र? 153 पल्ट गान्धीजीलाई पक्रेर जेलमा हाल्यो। गान्धीजी भागेको भए त अहिले पनि अङ्ग्रेजै हुन्थ्यो यहाँनिर, हामी स्वाधीन हुनै थिएनौँ। अन्त नेता हुने मान्छे पहिलो दिनदेखि नै पुलिसले मलाई समात्छ भन्ने कुरोमा चाहिँ निर्धक्क भएर निक्लिनुपर्छ। किनभने यो जुन जनतालाई उसले प्रतिनिधित्व गर्छ नि, त्यही जनता चाहिँ उसको सेक्युरिटी हो नि। त्यो जनताको आवाजले सब कुरो परिवर्तन गर्न सक्छ। तर जनतालाई चाहिँ बेला बेलामा खेताला जस्तो मात्रै लगायो, भरिया जस्तो मात्रै बनायो, भारी मात्रै बोक्नु लगायो, सिद्धान्तको कुरा आफूले बुझेको भए पो के अरे जनतालाई बुझाउँथ्यो। त्यस्तो हुँदाखेरि चाहिँ ममता ब्यानर्जीले मजा गर्ने मौका पाए र त्यसले गर्दा बेखबर दबाई किन्नु गएको मान्छेलाई पनि गोली ठोकेर मार्यो। अनि यस्तो सरकारले विकास दिन्छु भनेर भन्छ। यो त म त अहिले के देख्दैछु भने जीएनएलएफ र मोर्चा दुईटा गरेर बीजेपीलाई सपोर्ट गरेको चाहिँ यो आपसमा मिल्दै नमिल्नेहरू पनि मिल्यो नि। यो चाहिँ बाघ बक्री चाय जस्तै हो। त्यो एउटा चियाको ब्रान्ड छ नि, बाघ बक्री चाय, बाघ र बाख्रासँगै कहिले हुन्छ र हो? त्यो चियाको ब्रान्डमा मात्रै हुन्छ। यो अहिलेको गठबन्धन चाहिँ बाघ बक्री गठबन्धन। अब यो कति दिन चल्छ जनताले हेर्नु। बाई चान्स बीजेपीको उम्मेदवारले जितेर गयो भने, टिएमसीले जितेर गयो भने त पहाड सकिगयो। त्यहाँदेखि त हामीले रविन्द्र सङ्गीत नसुनी हुँदैन, जय गोर्खा पनि भन्नु पाउँदैनौँ, त्यो कुरा सक्यो त्यहाँदेखि। तर बीजेपीले जितेर गयो भने एक वर्षपछि नि यो जनताले फेरि यो राजु बिष्टको विरुद्धमा भाषण दिँदै गरेको हुन्छ, कहाँ हरायो भनेर, हराएको नानीको सूचना भनेर पोस्टर टाँस्दै गरेको हुन्छ, गाली गर्दै गरेको हुन्छ। मजाको गालीको भाषण सुनेर फेरि त्यो हिजो अस्ति थप्पडी मारेर स्वागत गर्दै ल्याउनेहरूले फेरि थप्पडी मार्दै गरेको हुन्छ त्यहाँ पनि। त्यसले गर्दा मैले भनेको स्वागत गरेर थप्पडी मार्दै ल्याउँछ, एक वर्षपछि फेरि त्यसको विरुद्धमा थप्पडी मार्छ फेरि। अन्त गोर्खा त थप्पडी मार्नु मात्रै जन्मिएको। त्यसले गर्दा बरु थप्पडी नै मार्नु छ भने आफ्नो लिङ्ग पनि परिवर्तन गर, थप्पडी त यसरी मार्नु सकिन्छ नि, त्यो कसले मार्छ त्यस्तो थप्पडी? हो, त्यस्तै भइसक्यो गोर्खा चाहिँ के अरे पुरुषार्थ पनि सकिन्छ।
सर, यो अहिले बीजेपीको अहिले भर्खरको सङ्कल्प पत्रबारे के भन्नुहुन्छ तपाईँ?
सङ्कल्प पत्र त होइन, त्यो अलपत्र पत्र पो हो त। 11वटा जनजातिलाई जनजाति दिन्छु भनेर त 2016मा भनेको मोदीले नगरकट्टाबाट। हामीले आरटिआई गर्दा हामीले चाल पायौँ, त्यो त कहाँ हुँदो रहेछ? सिआरआई आरजिआईले पास गरेकै छैन। मिनिस्ट्री अफ ट्राइबल एफेयरले चिठी लेख्यो। नहीं, यो तो आपको मेरी बात तो नहीं हुई, फिर मुझसे बात हुआ है, मुझसे कांटेक्ट कीजिए ना, हमारा तो ऐसा तो नहीं। क्या नाम था, क्या नाम था बोलिए, क्या नाम था बोलिए?